यो बाटोमा आउँदाखेरि चाहिँ खासै यस्तो बाटो थिएन, पहाडका बाटा गाउँ थियो। यो गाउको बिचमा भैँसीहरू, गोरुहरू, गाईहरू पाल्ने, बाख्राहरू पाल्ने, अनि बिचमा पानी जम्मा हुने, त्यसलाई चाहिँ पोखरो भनिन्छ धेरै ठाउँमा। कति ठाउँमा चाहिँ पोखराको ठाउँ वरिपरि कुनै कार्यक्रमहरू गर्ने, चाडपर्व मनाउने खालको चाहिँ चल्थ्यो। यसको तल प्रायः गाउको बिचमा हुन्छ। यो खास नेचुरल्ली पानीको जम्मा पनि हो क्या। बिचबिचमा पोखराहरू खनिरहँदा बेला बेलामा आउने मौसमी मा वर्षा मासमा होला अथवा अरू बेला आउनु होला पनि पानी पऱ्यो भने पानीको बेला आएको बेलामा यो पानी चाहिँ सर्टेन बाटोको एरियाबाट झरेर यहाँ जम्मा हुन्छ र त्यसपछि यहीँ चराचुरुङ्गीले खाने, जनावरले खाने यो खालले हुन्छ। र यो ठाउँ ठाउँको नेपालको धेरै ठाउँमा चाहिँ पहाडी ठाउँमा, तराईको ठाउँहरू पनि यस्तो खालको चाहिँ पोखराहरू अथवा त्यो पानी जम्मा गर्ने खालको। र अहिले साइन्सले के भन्छ भने नेचुरल्ली कुवाहरू तपाईँ जम्मा गर्नुहुन्छ अथवा यो पोखरी जस्तो भनौँ अथवा पोखरा भनौँ न, बिचमा खनेर यो खालको ठाउँमा तपाईँ पानी राख्नुभयो भने यसले चाहिँ एउटा मुहानको लागि पनि राम्रो हुन्छ भनेर साइन्स हिसाबले त्यसरी कुरा गर्दैछन्। उनले भन्दैछन् कि पानी यसरी पोखरामा बिचबिचमा जम्मा गरिरहँदा पानीको मूललाई सुरक्षित भएर मूल फेरि कन्टिन्यू चैत वैशाखसम्म पानी आउने खालको माहौल बन्छ। त्यसले गर्दा पनि हो। अर्को कुरा जनावरको लागि, जीवहरूको लागि, चराचुरुङ्गीको लागि पानी खुवाउने हिसाबले पनि यो खालको देखिन्छ। धेरै ठाउँमा चाहिँ पहाडका धेरै ठाउँहरूमा यो खालको कन्सेप्ट जुन हजुरबाहरूको पालामा थियो, तर आजकल के भयो भने बाटो बनाए, बाटोको छेउमा चाहिँ सिधै तपाईँको पानी सर्लक्कै तल जान्छ, खोलामा जान्छ। एक त यी पोखराहरू पनि छैनन्, दोस्रो कुरा पोखरा भए पनि त्यो पानीहरू चाहिँ बगेर बाटोको हिसाबले भनौँ के को हिसाबले पानी यहाँ जम्मा हुने खालको छैनन्। एक त पोखरा पनि छैन अहिले, अर्को कुरो चाहिँ यो खालले चाहिँ जम्मा हुने ठाउँ छैन। त्यसले गर्दा पनि पानीको मुहान सुकिरहेको देखिन्छ, धेरै ठाउँमा चाहिँ त्यस्तो देखिन्छ क्या। त्यो हिसाबले खालको प्लानहरू गर्ने भने अहिले पनि जङ्गलको बिचमा दुई चारवटा दुई चारवटा यस्तै खनिदियो भने पनि पानीको मुहान सुक्दैन थियो कि भनेर साइन्सको हिसाबले पनि कुरा गर्दैछन्। र धेरै ठाउँमा हेर्ने हो भने भैँसीहरूको हिसाबले भैँसी चर्ने अनि आएर टक्क पानीमा शीतलमा चाहिँ चैत मासको गर्मीमा चाहिँ चर्ने, घाँसहरू अन्त खाने र पानी खान यहाँ आउने, साथै नुहाउने धुने, जसरी मान्छेले यसरी गर्छन् त्यसै गरिले जनावरले पनि यो खालले चाहिँ पोखरीमा आएर चाहिँ नुहाउनेहरू पानीहरू गर्छन्। त्यसले गर्दा हजुरबाहरूले गरेका चिजहरू सबै नराम्रा भन्न मिलेन। बेसिकली उहाँहरू पनि धेरै सोचेर धेरै प्लान गरेर भर्सक सरकारी जग्गा बाटोको बिचमा दुईवटा चारवटा पाँचवटा हेर्दै हेर्दै त्यो हिसाबले गर्ने, बर पिपलको छायामा बर पिपल रोप्ने, त्यो खालको कन्सेप्टहरू थियो र धेरै मान्छेहरू चौपारीमा यसरी बसेको देखिन्छ। र यहाँ मेलाहरू हुन्छन्, अरू प्रोग्रामहरू हुँदाखेरि पनि यो खालले चाहिँ यस्तै भलिबल खेल्ने ठाउँहरू छन्, यो खालले चाहिँ प्लान गरेको देखिन्छ। धेरै ठाउँमा चाहिँ बर पिपलहरू रोप्ने त्यस्तो खालको सिनहरू छ क्या। त्यसले गर्दाखेरि चाहिँ सबै कुरा बाटोको सँगसँगै नाली नै खनेर पानी सिधै खोलामा पठाएर पहाड चाहिँ हरियाली, पहाडमा चाहिँ पानी पुग्छ जस्तो लाग्दैन भनेर चाहिँ धेरै ठाउँमा वायुको हिसाबले कुरा गर्ने मान्छेहरूले, मौसमविदका मान्छेहरूले चाहिँ कुराहरू गर्छन्। त्यो हिसाबले गर्दाखेरि पनि तपाईँ जहाँ हुनुहुन्छ आफ्नो पहाडको ठाउँहरू छ भने पनि त्यो हिसाबले पनि प्लान गर्नुपर्छ भन्दै गाउँको बिचमा पोखराहरू खन्ने, अब सरकारी छैन भने आफ्नो आफ्नो ठाउँमा पनि घरको अगाडि पछाडि कहाँनिर मिल्छ त्यो थोरै खालको चाहिँ खन्यो भने त्यसले पनि जस्तै हाँसहरू पालिरहेका छन्, कुखुराहरू लगाइरहेको छ, बाख्राहरू खेलिरहेका छन्, भैँसीहरू खेलिरहेका, त्यसमा पनि गर्न सकिन्छ। र यो चाहिँ एकदम आवश्यक पनि छ, राम्रो पनि छ भन्दै सकिन्छ भने त्यसरी प्लान गर्नको लागि हार्दिक अनुरोध। धन्यवाद, नमस्कार, खुसी खुसीका साथ।